आज मिति 2081 11 महिना 19 गते प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको सूचना। प्रदेश निजामती तथा स्थानीय सेवाका पाँचौं तहका देहायका विज्ञापनमा प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूको प्रयोगात्मक लिखित परीक्षा कार्यक्रम देहाय बमोजिम परीक्षा केन्द्रमा सञ्चालन हुने गरी परीक्षा केन्द्र तोकिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। खुला तथा समावेशी प्रतियोगिताको विज्ञापन नम्बर 5018 देखि 5021 को प्रदेश वन सेवा जनरल फरेस्ट्री रेन्जरको लागि भू संरक्षण सहायक पदको लागि परीक्षा कार्यक्रम रहेको छ। सेवा सम्बन्धित कार्यज्ञान 2081 12 महिना 2 गते शनिबारको दिन 3 बजे चाहिँ सञ्चालन हुनेछ, 2 घण्टा 15 मिनटको लागि। परीक्षा भवन चाहिँ यसको रोल नम्बर 3 देखि 358 सम्म चाहिँ श्री लोकसेवा आयोग पोखरा कार्यालय पारदी केन्द्र कमा रहेको छ। त्यस्तै गरी 359 देखि 689 सम्म चाहिँ श्री लोकसेवा आयोग पोखरा कार्यालय पारदी केन्द्र खमा चाहिँ राखिएको छ। प्रदेश तथा स्थानीय शिक्षा प्रशासन सेवा शिक्षा प्रशासन समूह प्राविधिक सहायक पदको परीक्षा केन्द्र चाहिँ यसको परीक्षा सञ्चालन 2081 12 महिना 5 गते मङ्गलबारको दिन बिहान 7 बजे चाहिँ हुनेछ, 2 घण्टा 15 मिनटको लागि। यसको परीक्षा केन्द्र रोल नम्बर 1 देखि लिएर 787 सम्म श्री लोकसेवा आयोग पोखरा पारदी कार्यालयमा चाहिँ राखिएको छ। स्थानीय स्वास्थ्य सेवा जनरल स्टाफ नर्सको लागि चाहिँ परीक्षा सञ्चालन 2081 12 महिना 6 गते बुधबार बिहान 7 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ र यसको परीक्षा भवन रोल नम्बर 6 देखि लिएर 386 सम्म चाहिँ श्री लोकसेवा आयोग मुस्ताङ चोकमा राखिएको छ। स्वास्थ्य सेवा पहेन समूहको लागि पब्लिक हेल्थ नर्स पदको लागि चाहिँ 2081 12 महिना 7 गते बिहिबारको दिन बिहान 7 बजे परीक्षा सञ्चालन हुनेछ। रोल नम्बर 1 देखि 227 सम्मका श्री लोकसेवा आयोग मुस्ताङ चोकमा चाहिँ परीक्षा भवन कायम गरिएको छ। हेल्थ असिस्टेन्ट पदको लागि चाहिँ विक्रम सम्वत 2081 12 महिना 16 गते शनिबारको दिन बिहान 8 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। रोल नम्बर 1 देखि 399 सम्म श्री जनप्रिय मावि सिमल चौक केन्द्र कमा, त्यस्तै गरी 400 देखि 725 सम्म श्री जनप्रिय मावि सिमल चौर केन्द्र खमा, 727 देखि 1082 सम्म श्री जनप्रिय मावि सिमल चौक केन्द्र गमा चाहिँ राखिएको छ। 1083 देखि 1515 मा चाहिँ श्री जनप्रिय क्याम्पस पुरानो एयरपोर्ट केन्द्र कमा चाहिँ राखिएको छ। 1516 1943 सम्मका चाहिँ श्री जनप्रिय क्याम्पस पुरानो एयरपोर्ट केन्द्र खमा चाहिँ राखिएको छ। 1946 देखि 2321 सम्म श्री जनप्रिय क्याम्पस पुरानो एयरपोर्ट केन्द्र गमा चाहिँ राखिएको छ। 2323 देखि 2763 सम्म चाहिँ श्री लोकसेवा आयोग पोखरा कार्यालय पारदी केन्द्र कमा राखिएको छ। 2764 देखि 3337 सम्म चाहिँ लोकसेवा आयोग पोखराको पारदी केन्द्र खमा राखिएको छ। ल्याब टेक्निसियनको परीक्षा सञ्चालन 2081 12 महिना 17 गते आइतबारको दिन बिहान 8 बजे परीक्षा सञ्चालन हुनेछ।
र यसको परीक्षा भवन रोल नम्बर 1 देखि 264 सम्म चाहिँ श्री प्रदेश लोकसेवा आयोग मुस्ताङ चोकमा राखिएको छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्ण सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन। परीक्षामा कालो मसी मात्र प्रयोग गर्नुपर्छ। परीक्षा भवनमा झोला, मोबाइल फोन, क्यालकुलेटर, स्मार्ट घडी लगायत कुनै पनि विद्युतीय उपकरणहरू लैजान निषेध गरिएको छ। तोकिएको परीक्षा केन्द्र बाहेक अन्य परीक्षा केन्द्रमा सहभागी गराइने छैन। प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिएर जानुहोला। परीक्षा प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिएर आउनुपर्नेछ। आज चाहिँ भर्खरै खुलाएको परीक्षा भवन गण्डकी प्रदेशको लागि विभिन्न तहको लागि चाहिँ परीक्षा भवन कायम गरिसकेको छ। आजको लागि यति नै। हस्त, धन्यवाद।